नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले भर्खरै जन्मिएका छोरा बच्चाहरूको लागि नयाँ नामको भिडियो लिएर उपस्थित भएका छौँ। भगवान विष्णुका अनेकौं नाम मध्येबाट एकदमै सिलेक्टेड नामहरु लिएर तपाई सामु उपस्थित भएका छौँ। हरेक पटक आफ्नो बच्चालाई बोलाउँदा भगवानको नाम पुकारियोस् भन्ने उद्देश्यले हामीले नामको भिडियो लिएर उपस्थित भएका छौँ। भगवानको नामको भिडियो लिएर उपस्थित भएका छौँ। कतै तपाईले राख्न चाहनु भएको जस्तो नाम यही भिडियोमा त छैन। यदि तपाईले यो भिडियोमा आफ्नो बच्चाको उपयुक्त नाम भेट्नुभयो भने प्लिज कमेन्ट बक्समा कुन नाम सेलेक्ट गर्नुभयो त्यो लेख्न पनि नबिर्सनुहोस् है। अब नामहरु सुरु गरौँ। सबै नामको अर्थ भगवान बिष्णु वा भगवान विष्णुसँग सम्बन्धित छन्। यसै मध्येमा सबैभन्दा पहिलो नाम छ तारण। तपाईले आफ्नो छोराको नाम तारण पनि राख्न सक्नुहुन्छ। यसै गरी अर्को नाम छ क्षेत्रज्ञ। यस्तै गरी अर्को नाम छ सर्व। तपाईले आफ्नो छोराको नाम सर्व पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ महार्दी। तपाईले आफ्नो छोरालाई महार्दी नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ महाक्ष। यस्तै गरी अर्को नाम छ भावन। तपाईले आफ्नो छोरालाई भावन नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ सरब। यस्तै गरी अर्को नाम छ विक्षर। विक्षर नाम भगवान विष्णुको अति नै प्रिय नाम हो। हुन त सबै नामहरु भगवान बिष्णु वा भगवान विष्णुसँग सम्बन्धित छन्। यस्तै गरी अर्को नाम छ श्रीगर्भ। तपाईले आफ्नो छोरालाई श्रीगर्भ नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ प्रभुत। यस्तै गरी अर्को नाम छ सुवेक्षण। तपाईले आफ्नो छोरालाई सुवेक्षण नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ कृतज्ञ। आफ्नो छोराको नाम कृतज्ञ पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ समित। यस्तै गरी अर्को नाम छ अमोघ। तपाईले आफ्नो छोरालाई अमोघ नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ महेज्य। यस्तै गरी भगवान विष्णुको अति नै प्रिय नाम मध्येहरूको अर्को नाम हो वेदाङ्ग। तपाईले आफ्नो छोरालाई वेदाङ्ग नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अभ्याङ्ग। तपाईले आफ्नो छोरालाई अभ्याङ्ग नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सर्वज्ञ। तपाईले आफ्नो छोरालाई सर्वज्ञ नामले पनि बोलाउन सक्नुहुन्छ। यसै गरी अर्को नाम छ सुघोष। तपाईले आफ्नो छोरालाई सुघोष नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ त्रिपद। यस्तै गरी अर्को नाम छ निमिष। भगवान विष्णुका अति नै प्रिय नामहरू मध्येको अर्को नाम हो अनिमिष। यस्तै गरी तपाईले आफ्नो छोरालाई सुसेन नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी तपाईले आफ्नो छोरालाई समीरण नामले पनि बोलाउन सक्नुहुन्छ। भगवान विष्णुको अर्को नाम छ समृद्ध। तपाईले आफ्नो छोराको नाम समृद्ध पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ क्षोभण। तपाईले आफ्नो छोरालाई क्षोभण नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ बारुण। यस्तै गरी अर्को नाम छ सामग। तपाईले आफ्नो छोरालाई सामग नाम पनि दिन सक्नुहुन्छ। अर्को नाम छ वर्धन। यस्तै गरी अर्को नाम छ प्रथित। तपाईले आफ्नो छोराको नाम प्रथित पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सुलभ। यस्तै गरी अर्को नाम छ निर्गण। सबै नामहरु भगवान बिष्णु वा भगवान विष्णुसँग सम्बन्धित नामहरु हुन्। यस्तै गरी अर्को नाम छ अयम। तपाईले आफ्नो छोराको नाम अयम पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मानद। मानद नाम भगवान विष्णुको अति नै प्रिय नाम हो। यस्तै गरी अर्को नाम छ अरौद्र। तपाईले आफ्नो छोराको नाम अरौद्र पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ प्रग्रह। तपाईले आफ्नो छोराको नाम प्रग्रह पनि राख्न सक्नुहुन्छ। यस्तै गरी भगवान विष्णुको अर्को नाम छ यज्वा।
अर्को नाम छ पिसल। तपाईले आफ्नो छोरालाई पिसल नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ जनन। तपाईले आफ्नो छोराको नाम जनन पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ प्रणव। यस्तै गरी अर्को नाम छ रक्षण। तपाईले आफ्नो छोरालाई रक्षण नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मेघज। आफ्नो छोराको नाम मेघज पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ प्राणद। यस्तै गरी अर्को नाम छ गोपति। अत आज हामीले भगवान बिष्णु वा भगवान विष्णुसँग सम्बन्धित नामहरू तपाईको छोरा बच्चाका लागि प्रस्तुत गर्यौं। यदि तपाई भगवान शिव, भगवान गणेश, भगवान राम, भगवान कृष्ण आदि देवताहरूको नामबाट आफ्नो बच्चाको नाम राख्न चाहनुहुन्छ भने पनि हाम्रो अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खाले भिडियो हेर्नका लागि सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।